ज्योति परिवारका सदस्य र साथीहरू, पद्म ज्योति समूहका सिनियर म्यानेजमेन्ट टिम र हाम्रा सबै शुभचिन्तकहरू, ज्योति समूहका सयौं वर्षका इतिहास, चार पुस्ता र हामीले आफूले आफूलाई अझै युवा ठान्छौँ, तर हाम्रो पुस्ता पनि उमेर ढल्किँदै गइरहेको छ। अब ज्योति समूहको पाँचौँ पुस्ता पनि ठुलो भइसक्यो र केही वर्षमा यो पाँचौँ पुस्ता पनि काममा जोइन गर्ने छिटै आउन लागेका छन्। त्यसैले पनि यो परिवर्तन एकदमै जरुरी हामीले महसुस गरेका छौँ। हाम्रो चेयरम्यान एमेरिटसले भर्खर व्याख्या गर्नुभएको अनुसार हाम्रो र काकाको परिवार, रूपज्योतिको परिवार बीच केही समस्याहरू छन्, त्यो सत्य हो। तर भन्छन् नि, किताबमा धेरै अध्यायहरू हुन्छन्, नराम्रो अध्यायले गरेर किताबको अन्त हुँदैन। आज हामी एउटा नयाँ अध्याय सुरु गर्ने चरणमा छौँ, नयाँ पद्मज्योति ग्रुप। यो एभोल्युसनको प्रक्रिया हो, किनभने हामी इभल्भ हुन सकेनौँ भने एक्सटिङ्सनतिर जान्छौँ। एक्सटिङ्सनको कुरा गर्दा जानवर पशुहरूकै कुरा गरौँ, डाइनोसर, डोडो जस्तो पशु पन्छीहरू एक्सटिङ्क्ट भइसकेका छन्। त्यसै गरिकन बिजनेसको कुरा गर्दा केही दशक अगाडि एकदम चर्चित कम्पनीहरू जस्तो कोडाक, कम्प्याक्ट कम्प्युटर्स, एनरन, ब्लकबस्टरहरू जस्ता कम्पनीहरू बन्द भए। टेक्नोलोजीमा पनि फ्याक्स मेसिन, पेजर्स, टेलिग्राम अब छैन। यो उदाहरणहरूको साथ हामीले पाठ सिकेर समय सापेक्ष आफूलाई र नयाँ ज्योति ग्रुप, पद्मज्योति ग्रुप समूहलाई परिवर्तनतिर लगिरहेका छौँ। मेरो हजुरबुवा मणिहर्ष ज्योतिसँग मैले आफ्नो बाल्यकालमा धेरै समय बिताउन मैले एउटा शुभ अवसर पाएँ। हजुरबुवाले हामी सबैलाई, नातिहरूलाई धेरै माया गर्थे र उहाँबाट हामीले धेरै सिक्ने मौका पनि पाएँ। उहाँले तीनटा पाठ सिकाएको आजसम्म पनि म सम्झिन्छु र यो कहिल्यै बिर्सिन्न हामीले। प्रथम पाठ, हजुरबुवाले हामी जहिले पनि हाम्रो परवानीपुरमा ज्योति फार्ममा जाँदा राम्रो पिच बाटो भए तापनि जहिले पनि खेतको बाटोबाट हामीलाई फ्याक्ट्रीतिर लग्थ्यो। राम्रो बाटो नलगी जहिले पनि खेतको बाटोबाट हामीलाई किन लग्थ्यो भनेर सोद्धा उहाँले भन्नुभयो, पिच बाटोमा हिँड्न सजिलो होला, तर त्यहाँ फुलहरू भेटाउँदैन। खेतको बाटोमा खाल्टाखुल्टी छन्, चुनौतीपूर्ण छ, तर चुनौतीले अवसर प्रदान गर्छ। हाम्रो परिवार छुट्न जाँदा हामीलाई धेरै दुःख र पीडा भयो, तर त्यसबाट हामीले सिकेर त्यो चुनौतीहरूलाई अवसरको रूपमा परिणत गऱ्यौँ र हाम्रो व्यवसायलाई विकास र विस्तार गरेर अगाडि बढ्नेछौँ। दोस्रो पाठ, हजुरबुवा भन्थे, आफ्नो विकासको मात्र सोच्यो भने मानिस सफल होला, तर हामीले त्यस्तो सफलता खोजेको होइन। आफ्नो सफलताले समाज र राष्ट्रप्रति पनि हाम्रो योगदान गर्ने गरी सकारात्मक परिवर्तन ल्याउनु पर्छ। त्यो प्रकारको सफल हामी हुनुपर्छ। यो सिद्धान्त नयाँ पद्मज्योति ग्रुपको कोर भ्याल्युमा परिणत भएको छ। सकारात्मक परिवर्तन हाम्रो प्रतिबद्धता। तेस्रो पाठ, मणि अर्शज्योति हाम्रो हजुरबुवा जहिले पनि भन्ने गर्थ्यो, फ्याक्ट्रीको कामदार होस् या देशको राष्ट्रपति, दुवैलाई बराबर सम्मान र इज्जत गर्नुपर्छ। यो पनि हाम्रो पद्मज्योति ग्रुपको कोर भ्याल्युमा समावेश छ। सबैप्रति विश्वास, सम्मान र निष्पक्षता। हाम्रो इतिहास र सिद्धान्तहरूमा टेकी हामी नयाँ गन्तव्यतिर उड्नेछौँ। हामी महत्त्वपूर्ण परिवर्तनको मोडमा छौँ। पद्मज्योति समूह विकासतिर लागिरहेका छौँ। पद्मज्योति समूह वृद्धिको गतिमा छौँ। पद्मज्योति समूहले उत्पादनशील उद्योगहरूमा लगानी गरिरहेका छौँ। पद्मज्योति समूह मुलुकमा अझ बढी रोजगारी सृजना गर्ने र उद्यमशीलता विकास गर्नेतिर लक्षित छौँ। आज व्यस्तताका बावजुद तपाईहरू सबै आफ्नो अमूल्य समय दिई यहाँ आइदिनु भएकोमा हामी आभारी छौँ। भन्छन् कि कहिलेकाहीँ केही कुरा र कार्यले तपाईहरूको हार्ट ब्रेक हुन्छ, तर त्यसैले तपाईको भिजन फिक्स हुन्छ। हाम्रो अवस्था पनि त्यस्तै छ। अब हाम्रो दृष्टि स्पष्ट छ। हामी इमान्दारी, मेहनत र लगनशीलताका साथ अगाडि बढ्नेछौँ। यो नयाँ यात्रामा हामीहरूलाई तपाईहरू सबैको शुभकामना र साथ चाहिन्छ। पद्मज्योति समूहको नवीन सुरुवातमा तपाईहरूको सहयोग, स्नेह, सद्भाव सदा रहन्छ भन्ने हाम्रो विश्वास छ र यही विश्वासका साथ आज मेरो वक्तव्य म यहीँ अन्त गर्छु। धन्यवाद।